अर्को लाइन पनि जाओस् न त ल।
अब मेरो साह्रै मन डरायो, अब मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो, ल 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 नेपालै पर।
भाग्य न्यौपाने।
भाग्य न्यौपाने।
को हो भाग्य न्यौपाने? म हो? होइन, उयो नानी पो हो त भाग्य न्यौपाने। तात्तातो खबर थाहा छ? इन्टरभ्यू लिएको छ अघि, कस्तो दिएको छ? ल मनबिनाको धन ठुलो आउँछ, को कसलाई आउँछ? ल ल हात उठाउनु त, को कसलाई आउँछ मनबिनाको धन? नानीलाई पनि आउँछ। ल सबैले गाइदिनुहोस् त एकचोटि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, आकाशैमा उडी जाने हे चरी बन, हे मेरी यति राम्री छोरी हुने हो कि छोरी, मेरी छोरी नक्कले कलाइदिनु दोष, मेरी छोरी नक्कले कलाइदिनु दोष। मेरो भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट सेयर भाग्य न्यौपाने।
अनि इन्टरभ्यू लिएको छ कि छैन? ल भाग्य न्यौपानेको च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस् है त। नमस्कार सम्पूर्णलाई, अहिले म गुल्मीमा छु। गुल्मीमा चाहिँ एकदमै राम्रो गीत गाउन सक्ने नानीहरू चाहिँ मसँग हुनुहुन्छ। नानीलाई त चिनिसक्नुभयो होला। मैले केही दिन अगाडि फेसबुकमा नानीको फोटो हालेको थिएँ, एउटा भिडियो हालेको थिएँ, त्यो हजारौँ नेपालीले सेयर गर्नुभयो र लाखौँ सामु त्यो भिडियो पुगेर धेरैले हेर्नुभयो। उही नानीसँग म आज गुल्मीमा, काठमाडौँबाट धेरै टाढा रहेछ, गुल्मीको तमघासभन्दा पनि अझै धेरै, जो चाहिँ 2-3 दिन लाग्यो यहीँ आइपुग्नको लागि। नानीसँग के छ खबर नानी? ठिक छ? अनि धन ल्याउँछु भन्दै कसले सिकाउनु भएको थियो? मम्मीले है? ए आफै सिक्नुभएको? बाबा कहाँ हुनुहुन्छ?
विदेश।
विदेश हुनुहुन्छ है। मैले नानीको एकदमै मिठो प्रतिभा लागेर चाहिँ तात्तातो खबरको लागि नानीको भिडियो अनि मैले विभिन्न भिडियोहरू चाहिँ यो भाग्य न्यौपाने मेरो पर्सनल च्यानलमा पनि हाल्नेछु। उहाँको इन्टरभ्यू, साथै दिदी हुनुहुन्छ, अर्को बहिनी हुनुहुन्छ। एकदमै गुल्मी चाहिँ प्रतिभाशाली नेपाली जो चाहिँ धेरै राम्रा राम्रा गीत गाउन सक्ने। नानी त जम्मा 5 पुगेर 6 मात्रै लाग्नुभएको छ, एकदमै सानो हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यो एकदम बोली फुट्ने उमेर हो वास्तवमा। उहाँले चाहिँ 6 वर्षको उमेर टेक्दाखेरि 3मा पढिसक्नु भएको रहेछ र फर्स्ट पनि हुनुहुँदो रहेछ र गाउनमा पनि एकदमै मिठो गाउनुहुँदो रहेछ। सुरुमै एउटा गाइदिन्छ ल, धन ल्याउँछु भन्दै। ल
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
अब नानीलाई पनि आउँछ है। दिदी को दिदी हो? को दिदी? खोइ दिदी, खोइ दिदीको नाम के हो?
रश्मि।
को ज्ञानी छ? को ज्ञानी छ? नानी हो? पढाइमा को जान्ने छ? लजाएको हो बोल्न। नानीको नाम के अरे?
रोशनी बस्नेत।
अनि नानीको नाम के हो?
सिमाना बस्नेत।
अनि नानीले पनि गीत गाउँछु है, एउटा गाइदिनु है, धन ल्याउँछु भन्दै भनेर गाइदिनुहोस् ल।
सासूले भन्लिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षी नै छे भन्लान्, तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरौँ, बिचमै छोडी जानेले किन भन्यौ र बेगरम, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
जाने।
एकदमै मिठो छ। दोहोरी चाहिँ को कसलाई गाउन आउँछ? दुवैजनालाई होइन? म अहिले चाहिँ नानीहरूको इन्टरभ्यू लिन काठमाडौँदेखि यहाँसम्म आएको छु। एकदमै मिठो गाउन सक्ने प्रतिभा हुनुहुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला। आशा छ तपाईँले यो भिडियो तात्तातो खबरमा गएर हेर्नुहुनेछ। मैले यो भ्लग गरेको छु किनभने एकदमै राम्रो गीत गाउन सक्नुहुन्छ है भनेर। ल दुईजनाले नै दोहोरी गाउनुहोस् त, तिनैजनाले है त। ल ल ल एकैचोटि है ल।
जस्तो
केटा सङलाङ भयो आलु जस्तो, केटा सङलाङ भयो, दिमागै ह्याङ भयो, ल ल ल ल
आज मेरो
सेकेन्ड लाइन अर्को।
कर पर्छ
एउटा घर बजारमा
कर पर्छ,
एउटा घर बजारमा जुत्ता मात्र लाइछु 30,000को।
सरर ए ल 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 सरर सरर नेपाललाई फरर।
अर्को लाइन पनि जाओस् न त ल।
अब मेरो साह्रै मन डरायो, अब मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो। ल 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 नेपालै फरर।
ल मनबिनाको धन ठुलो आउँछ, को कसलाई आउँछ? ल ल हात उठाउनु त, को कसलाई आउँछ मनबिनाको धन? नानीलाई पनि आउँछ। ल सबैले गाइदिनुहोस् त एकचोटि।
धन बिनाको मन ठुलो कि धन बिनाको धन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, आकाशैमा उडी जाने हे चरी बन, ढुङ्गालाई निहाले त आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, आकाशैमा उडी जाने हे चरी बन, ढुङ्गालाई निहाले त आकाश पनि बन।
को राम्रो गाउँछ?
धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
ह्यान्डसम ब्युटी के के भन्ने आउँछ अर्को? के के आउँछ अरू? ल को कसले त्यो तिनजना मिलेर एउटा गीत गाइदिनु पऱ्यो ल अर्को पनि। ल सोच्नु ल, म यता बोल्दै गर्छु। म गुल्मीमा छु। नानीहरूको यो यस्तै राम्रो प्रतिभा चाहिँ मैले यो मोबाइलबाट खिचेको छु। अझ धेरै क्वालिटीको भिडियो चाहिँ तातो खबरमा आउँदैछ, जुन क्यामेराबाट माइक लगाएर एकदमै राम्रो प्रतिभा छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? 6 वर्षको कलिलो उमेरमा जो बहिनी चाहिँ उहाँको भिडियो चाहिँ मैले मेरो फेसबुकमा जो भाग्य न्यौपानेमा हालेको थिएँ, धेरैभन्दा धेरै नेपालीले हेर्नुभयो उहाँको प्रतिभालाई। म त्यस कारणले उहाँको भिडियो लिन गुल्मीसँग आएको छु। अब जुन कुन गाउने हो?
धन सम्पत्ति चाहिएन कुन चाहियो, मेरी छोरी बिगार्ने कुन चाहियो,
गाउँभरिका केटाले गर्छन् खोजाखोज, हे मेरी यति राम्री छोरी हुने हो कि छोरी, मेरी छोरी नक्कले कसलाई दिनु दोष, मेरी छोरी नक्कले कसलाई दिनु दोष।
अझै यति हो? अनि अर्को कुन आउँछ अर्को? जस्तै कसरी कसरी को कसलाई आउँछ? ल कसरी कसरी जुन झैँ राम्री तिमीलाई म बोलाउँ कसरी। लु गाई हेर्नुहोस् त कसरी गाउनुहुन्छ।
कसरी
कसरी कसरी कसरी कसरी कसरी राम्री तिमीलाई बोलाउ म के भनी, शरम लाग्छ आँखा जोडाइ बोल्नु कसरी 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 कसरी।
जुन झैँ
अब यसो भन्नु ल, मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नुहोस् त, कसरी भन्नुहुन्छ? ल भन्नुहोस् त यता हेरेर सबैलाई नमस्कार, म 6 वर्ष पुगेँ भन्नुहोस् त। ल खोइ भन्नुभएको? ल खोइ भन्नुभएको त? ल मेरो भिडियो कस्तो लाग्यो भनेर सोध त। ल
मेरो भिडियो कस्तो लाग्यो?
Like comment share अनि भाग्य न्यौपाने।
like comment share अनि भाग्य न्यौपाने।
को हो भाग्य न्यौपाने? म हो? होइन, उयो नानी पो हो त भाग्य न्यौपाने। तात्तातो खबर थाहा छ? इन्टरभ्यू लिएको छ अघि, कस्तो दिएको छ? अनि इन्टरभ्यू लिएको छ कि छैन? ल भाग्य न्यौपानेको च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस् है त। ल मेरो इन्टरभ्यू पुरा आउँदैछ भन्नु, मेरो पुरा इन्टरभ्यू आउँदैछ हेरिदिनु होला है भन्नु त। ल यता हेरेर खोइ भन्नुभएको? नभन्ने, मेरो पुरा इन्टरभ्यू आउँदैछ हेरिदिनु होला है भन्नुहोस् त।
मेरो पुरा इन्टरभ्यू आउने गएको छ, हेरिदिनु होला।
हेरिदिनु होला है। ल सबैले मिलेर ल एउटा जुन मनपर्छ त्यही गीत गाइदिनु पर्यो। आउँदैन ल कुटुमा कुटु नै जाओस् है त। लु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, ल तिनैजनाले ल ल
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
खैनी
चुरोट खान्छौ कि दाँतै कालो छ, ओठै कालो छ।
हजुर
दिदीको मगन भइसक्यो मेरै पालो छ। दिदीको मगन भइसक्यो मेरै पालो छ।
म जाँदैछु।
हेर्दामा जिउ झन् खैलाग्दो जागिरी मर्दा बनियो, इमान्दारी केटोलाई जवाना दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगन भइसक्यो मेरै पालो छ।
धेरै धेरै धन्यवाद।
एकदमै एकदमै ज्ञानी। तिनैजना मिलेर बस्नुहुन्छ है, झगडा गर्नुहुन्न है? गर्नुहुन्छ कि गर्नुहुन्न? ए उतापट्टिको नानी चाहिँ को हो? ए बहिनी चाहिँ तपाईँ आफ्नै बहिनी? ए अङ्कलको छोरी है नानी। अनि कतिमा पढ्छ नानी चाहिँ?
1 सिमाना
नाम के हो? सिमाना हो। ए अनि दुईजनामा कसको स्वर राम्रो लाग्यो? दुवैजनाको हो? अनि अब के भन्ने त, यतापट्टि हेरेर भन्नु पऱ्यो नि त। नानीलाई त अहिले धेरैले हेर्नुहुन्छ नि नानीको भिडियो, थाहा छ? फेमस भइसक्यो नि हो? हो कि होइन? हो? स्कुलमा चाहिँ फर्स्ट हो कि लास्ट हो नानी?
फर्स्ट।
अनि मम्मीले त लास्ट हो भन्दै हुनुहुन्थ्यो त, होइन हो? ल यता हेरेर भन्नु पऱ्यो, ल सबैलाई बाई बाई भन्नु पऱ्यो मेरो पुरा इन्टरभ्यू है त। ल बाई बाई। म अहिले गुल्मीमा छु, तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरिरहँदाखेरि गुल्मीको वातावरण पनि देखाइदिनु पऱ्यो। एकदमै राम्रो छ, एकदमै राम्रो ठाउँमा, काठमाडौँभन्दा अलिकति धेरै टाढा चाहिँ छौँ। म अलिकति सोध्न चाहन्छु है त अङ्कललाई चाहिँ, जस्तै गुल्मीमा चाहिँ नानीको स्वर चाहिँ तपाईँहरू कति दिन भयो यसरी सुन्नुभएको चाहिँ?
हामी त हुन त एकदम हामी पडोसी हो, तर हामीहरूलाई त्यति थाहा थिएन। हामी त भर्खरै खबर पाएर 1 घन्टा पहिले खबर पाएर यहाँ आएको।
ए यहाँ आउनुभएको है।
हजुर,
यो फुच्चीले गाएको, सानो नानीले गाएको सुन्दा चाहिँ कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो, एकदमै हामीलाई हर्ष भइरहेको छ।
जो सानो 6 वर्षको उमेरमा होइन त, एकदमै।
हजुर,
अनि हजुरको घर चाहिँ यहाँबाट कति टाढा हो?
यहाँबाट ठ्याक्कै दक्षिणपट्टि अब 5 मिनटको पैदलको बाटो।
5 मिनटको है।
हजुर
6 वर्षको सानो उमेरमा है, स्कुलमा पनि 3मा पढ्नु हुँदो रहेछ, साह्रै बाठी हुनुहुँदो रहेछ है।
हजुर।
गुल्मीको यो कुन यो यहाँबाट यहाँको सदरमुकाम पुग्न चाहिँ कति घन्टा लाग्छ गाडीमा?
अब गाडीमा भन्दाखेरि यहाँबाट अब 2.5 घन्टा करिब लाग्छ सदरमुकाममा।
अलिक टाढा रहेछ है यो।
हजुर,
यहाँबाट चाहिँ तपाईँहरू बजार जाँदा चाहिँ कति जानुहुन्छ?
बजार हाम्रो त अब सानो बजार भन्ने भन्दाखेरि शान्तिपुर, ठुलो बजार भन्दाखेरि बुटोल।
हजुर, बुटोल है।
हजुर,
जो चाहिँ कति घन्टा लाग्छ यहाँबाट?
बुटोललाई 6 घन्टा, 5.5 घन्टादेखि 6 घन्टा।
6 घन्टा लाग्छ है। पहिरोहरू त धेरै जाँदो रहेछ है यहाँ।
अब बाटो विस्तार भइरहेको छ, त्यसमा अब त्यस्तो ठुलो पहिरो भनेर ठुलै अवरुद्ध त हुँदैन, तर पहाडको बाटो अब बाटो विस्तार भइरहेको छ, विकासको दृष्टिले अब राम्रै ठाउँ हो।
हजुर हजुर हजुर,
अब त्यसो गर्दाखेरि अलिकति टाइम लाग्छ।
टाइम चाहिँ लाग्छ होइन। एकदमै बोलिदिनु भयो, धन्यवाद है। म अलिकति हजुरसँग पनि बोल्छु। हजुरको चाहिँ घर कहाँ?
ल धन्यवाद, मलाई बोल्न
एकदम
मेरो यहीँ नै हो सर, नजिकै हो।
दिनुभयो त्यसको लागि धन्यवाद।
यहीँनिर है, जे छिमेकी हुनुहुन्छ है।
हजुर, ए छिमेकी हो म पनि।
यो नानीले गीत गाएको पहिले चाहिँ थाहा पाउनु भएको थियो कि थिएन?
थाहा पाएको थियौँ सर हामीले, एकदम राम्रो लाग्यो, खुसी लाग्यो सर।
राम्रो लाग्यो कस्तो लाग्यो तपाईँलाई? एकदम। यहाँबाट कति टाढा हो तपाईँको घर चाहिँ?
यहाँबाट 5-7 मिनटै लाग्छ सर पैदल।
5-7 मिनट है।
हजुर, इन्डियाको बम्बईमा छन्।
उहाँको बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले? कति वर्ष भयो होला जानुभएको थाहा छ हजुरलाई?
यिनी गएको त भर्खर 3-4 वर्ष भयो क्यारे।
3-4 वर्ष भयो है।
हजुर,
यतातिरबाट धेरै इन्डिया जानुहुन्छ हो?
इन्डिया र विदेश जाने चलन धेरै छ सर।
जस गुल्मीको यो ठाउँ चाहिँ यसो हेर्दाखेरि चाहिँ एकदम उब्जाउको लागि चाहिँ राम्रो छ जस्तो छ है।
उब्जाउको लागि राम्रो छ एकदम।
के पर्यटकीयहरू चाहिँ हिसाबले चाहिँ यहाँ घुम्नको लागि के के ठाउँ राम्रो छ?
यहाँको कौडे झुलेनी यिनी चन्द्रकोट दरबार।
हजुर, चन्द्रकोट दरबार
चन्द्रकोट दरबार पनि छ है।
हजुर छ,
धेरै पर्यटकहरू आउनुहुन्छ होला है घुम्नको लागि।
आउँछन्।
एकदमै तपाईँहरूको गाउँमा त यति राम्रो गीत गाउने नानी हुँदो रहेछ, एकदमै राम्रो हो है त।
हजुर एकदम सर, खुसी लाग्यो।
हामीहरू त एकदम हर्षित छौँ,
एकदमै खुसी हुनुहुन्छ है।
हजुर।
एकदम एकदम।
यत्रो सानो 6 वर्षमा त यस्तो राम्रो गाउनुहुन्छ होइन।
हजुर।
एकदमै खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्दाखेरि। म अलिकति चाहिँ नानीको पुरा भिडियो ल्याउनु चाहिँ मैले तातो खबरमा लिएर आउनेछु। तपाईँहरूलाई म यो अपडेट गराउनको लागि मात्रै यो भ्लग चाहिँ मेरो च्यानलमा हालेको, धेरैले सब्सक्राइब गरिदिनु भएको छ। यहाँहरूको निमित्तमा मैले यो भिडियो चाहिँ प्रस्तुत गरेको छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नानीको लागि एउटा शब्द कमेन्ट गरिदिनु होला। स्वदेश विदेश कुन देशबाट तपाईँले च्यानल हेर्नुभएको छ उक्त कुरा पनि कमेन्ट गरिदिनु होला। सुन्दर चाहिँ एकदमै सुन्दर ठाउँ छ। यो जति सुन्दर ठाउँ छ त्यति सुन्दर र मिठो प्रतिभा चाहिँ हामीले तात्तातो खबरमा लिएर आउँदैछौँ। तपाईँहरूको निमित्तमा भने यो भ्लग गरेको छौँ। भाग्य न्यौपाने चिन्नेदेखि नचिन्ने नेपालीसम्म यो भिडियो पुगोस्, तात्तातो खबर हेर्नेदेखि नहेर्नेसम्म पुगोस्। त्यस कारण तपाईँको लाइक कमेन्ट सेयरको जरुरी छ। आशा छ तपाईँहरूले मसँग फेसबुकमा जोडिएर भाग्य न्यौपानेलाई त्यहाँ पनि मलाई फलो गर्न सक्नुहुन्छ, फ्रेन्ड बन्न सक्नुहुन्छ। अनि इन्स्टाग्राम चलाउनेहरू तपाईँहरूको लागि पनि इन्स्टाग्राममा आउनुहोला। आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट।